पानी चाहिँ यति साह्रो डरलाग्दो आउनु आँटेको जस्तो छ, हेर्नुहोस् न। तर दिन चाहिँ एकदमै दामी भइदिइरहेको छ, ब्युटिफुल। परमेश्वरको सृष्टि, परमेश्वरले चाहिँ हरेक कुरा एकदमै दामी र ब्युटिफुल बनाउनु भएको छ। र यहाँनिर आमा चाहिँ मकै छाट्नु हुँदैछ। उमाथि घर यतापट्टि अलिकति बारी खाली थियो नि त, त्यो भएर मकै हेर्नुहोस् न। मेहनतको फल चाहिँ मिठो हुन्छ है। यो आउँदै रहेछ। र यो चाहिँ आलु हो। यहाँनिर के के भेराइटी छ, यहाँ एकपट्टि आलु छ, यहाँ कोपी छ, टक्कै बिचमा मकै, यहाँनिर मकै त्यति पुग्छ। कस्तो दामी देख्दो रहेछ हौ।
खै।
उयो ग्राउन्ड त यहीँ देख्छ नि जुम गऱ्यो भने। यी त्यो साह्रो दामी देख्छ। चाहिँ खसी हो, अस्ति बनाएको खोर। ए खसी यहाँ छ राम्री, यो राम्री ब्युटी सेती मकै चाहिँ यहाँ। अब चाहिँ मकै रोप्नुपर्छ। तपाईँहरू पनि आउनुहोस् है, मकै फल्यो भने चाहिँ मकै खानु। मकै मल पनि हाल्नुपर्छ। पानी चाहिँ पर्न आँट्यो।
यहाँ खुट्टाको छेउतिर अलि यता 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 अलिकति दुईवटा दुईवटा यता बिरुवा पनि होस्, त्यहाँ ढुङ्गा छ होइन, बेसी छुटाउनु हुँदैन। फुलहरूको पनि किचिले हो। के त मलाई पनि बनाउनु मन परिरहेको थियो।
त
होइन, त्यहाँ होइन, सानो ढुङ्गा छ होइन, त्यो कहाँ त्यो रातो माटो मात्रै रोपेर हुन्छ त। खैले त खुट्टे।
फुल यो हाम्रो गाउँ।